सकियो काका, सकियो, जाने बेला भयो।
अब सक्दैछु।
जाउँ।
सकेको यति नै हो। मेरो जुत्ता लाउँछु नै, गम्बुटले खुट्टा खाँदैछ।
जुत्ता लाउनु नै, जुत्ता। बान्नु नि म तान्छु काका।
त्यसैले होला नि।
यसले नै, यसले नै।
यसले लानुपर्छ। डोरी यहाँ लोक्टोको थिएको कता गयो गयो छेर्नु पर्यो।
फोन छोरी आएर दुःख भयो मलाई।
भेटेन कि के हो भन्छु।
हल्ला गर्दा गर्दा
फुलहरू पो सुर्का हिँड्दै थिए। सकिँदैन सकिन हो कि के हो? अनि विचार अनुसारले सहयोग गर्नुपर्छ।
ए, अझै गाउँ अहिले पाँडा।
राँगा हो यो, राँगा। यो सब
काका मात्नु भयो अरे।
हामी चाहिँ अहिले माथि दाजुको छोरीको बर्थडे खानु जाँदैछौँ।
बर्थडे खानु है, ठिक छ।
हेर नानी हो, भोलि मेरो लुगाहरू धोइदियो।
हजुर,
बाबु
टोपी र गर्बन्द मात्रै भन्नुभएको होइन?
अनि दौरा सुरुवाल
साबुन भए पो दियो।
अनि त्यतिकै उडेर जानु म।
जा मिनु फेरि, मिनु मिनु। भाउजू नजाने? कति बेला?
पैसा ल्याउने अनि आज पानी परेर गएन।
कहिले आयो एसईको रिजल्ट आएन?
आएको छैन।
कहिले आउँछु?
असारमा।
असारमा पो।
अघि बिहानदेखि बसेको अरे के?
अरे के? रियापु।
हो त, त्यो लगिदियो नि बाहिर।
के गर्छ?
हामी चाहिँ नवरस दाइ यहाँ उहाँका छोरीको, माइली छोरीको बर्थडे।
पक्कै हो?
हो। काका
ढिलो भइगयो नि।
तपाईँलाई नै पर्खिरहेछ।
यो यहाँ भनेको म त आउनु भनेको ढिलो भइगयो नि त। के को कारण परेको भन्ने कारणले मेरो नातिनीको बर्थडे भनेर यहाँ अलिकति अगाडि बढ्ने सक्रियहरूलाई अगाडि नै शब्द मलाई चाहन्छ। देखाएको छुइनँ यहाँ भनेको अगाडि बढ्ने कोही हुनुहुन्छ? म त आइपुगेँ त। नानी हो यस्तो ल मेरो नमस्कार।
सिलाउँदा सिलाउँदा दिनभरि।
आउनुहोस् आउनुहोस्, बस्नुहोस् है। हामी हौँ, कोही रहेनछ। आमामामै हाम्रो
कष्ट कला हामी त आउँछ चल्छ।
आउनुपर्छ।
मातेर म त लडिसके के गर्नुको खुट्टैमा त लाग्दैछ।
के खाएको?
त्यो
हो।
सम्झाउनु पर्ने।
चेत्नु न हो त्यसरी, चेतेर चेतेर कार्टुन माथि काट्नुपर्छ के?
होइन, ऊ ठाउँ नै छ राख्ने। हो, त्यो ठाउँ छ नि त। त्यो कार्टुनमा चाहिँ
मान्छेले भनेको युत्सुबुङको एउटा बर्थडेको उसमा जब अब उद्घाटन हुँदैछ यहाँ हाम्रो नाति, मेरो नातिनीको।
सुरुको आदर्श यो भनेको हाम्रो सञ्जीव राईले जसरी पनि एकदम भिडियोको गरेर चाहिँ तपाईँहरूले धाइदिए। सानो त आइपुगेन को बिचरामा साइला आइपुगेछ।
अब यहाँ केक आउने एउटा बाँकी।
बिहान भनेको बेलुका गराउन स्कुल जान्छु भनेको। आज भनेको बुझौँ सबले, कसैलाई दोष छैन, गलत होला, गलतहरूलाई हामीले बाँचौँ, हामीले शान्ति गरौँ। हेर म यहाँ भनेको यहाँ हाम्रो सञ्जीव र म यहाँ भनेको सँगसँगै मौरीको भवनमा भनेको एउटा बर्थडेको भवनमा पनि हामी रहिराखेका छौँ। हेर्नुहोस् सक्ने सम्पूर्णले हेर्नुहोस्।
ल सबैले ह्याप्पी बर्थडे भन्नु ल।
Happy birthday to you.
ठिक एकदम।
दुईपट्टि काट न एकछु।
बाँटेर बाबालाई
ल बाबा आमालाई खुवाउने, अरूलाई अलिअलि बाँडिदिँदा हुन्छ
बाबा मम्मीलाई
यस्तो नबुझेको
छोरीलाई देऊ न।
तपाईँले कुरा गर्नुभएको एउटा भनेको
दली पनि दिन्न छोरीलाई, दली पनि दिनुपर्छ छोरीलाई, दल दिन्न छोरीलाई। भाउजू छोरीलाई केक दल दिनु न,
सबैलाई बाँडिदिए।
दल दिनु न, दल दिनु, दल दिनु न।
ए हो ठिक। यो बर्थडे भनेको हेरेको थिइनँ, बोल्नु नै मलाई अप्ठ्यारो लाग्यो, एकदम हतार मात्रै गरेको। यो मेरो नातिको पनि पो हुन्छ बर्थडे।
मिल्छ अरे, मिल्नु चाहिँ
जा बाजेसँग
नलगा छोरी, चिसो हुन्छ के गर्छ, टिका चिसो हुन्छ कि अहिले। यसलाई पनि लाउनु पर्ने।
जोडी चाहिन्छ होला नि त,
बर्थडेमा जोडी चाहिन्छ।
फोटो खिचेर ल फोटो पनि खिच, यहाँ हामीले लाउँदै गरेको।
सबै तरै तर ल्याउनु भएछ हौ काकाले त। साँच्ची पो त।
ल मेरो छोरीको जन्मदिन शुभकामना।
पैसा पनि दिनुपर्ने, पैसा तिमीलाई।
ए पैसा चाहिँ छ ए छोरी अर्को त यसमा अलिक उफ्रिने खालको रहेछ। दुई हातले उफ्रिनुपर्छ कि न छोरीलाई?
तपाईँ जानु नि।
होइन, म त हात धोएर गएको छु।
लाउनु नि तपाईँ।
के को लाउने हो? हस् ठिकै छ।
केक खुवाउने खाने नानीहरूलाई पनि खुवाउनुपर्छ हामीले।
खुवाउँदा नि भयो।
खै केही पनि थाहा छैन यो बर्थडे त। सक्नुभयो?
ओइ पाएको तर म लाउन, तर म लाउन।
गरिदिनु हाम्रो गल्ती होला। यहाँको सिमे नगर्नेमा दोष नदिनु होला।
होइन त सिममा
यहाँ भनेको हाम्रो
हो त्यति चाहिँ राखौँ न, सो गर्नु क्या।
यो चाहिँ राख्ने सो गर्ने यो चाहिँ।
देवी देउरालीले पनि दोष नदिनु होला। यहाँ भनेको हाम्रो कुलपिता पनि दोष दिनु होला। बर्थडे भनेको याद नभएको कारण एकदम राम्रो भगवान् र जय हामीले गर्छौँ।
खानेलाई ओ देऊ न दल।
ल तेरो भनेको कर्म यति हो नानी। यो त भनेको हेर, तेरो बर्थडे भनेको याद थिएन, बर्थडे भनेको हाम्रो गाउँघरमा थिएन। तैँले तेरो बर्थडे भनेको तँलाई बल मागिदिए केले दोष र मान्यतामा माथि उच्च हुनु मेरो नातिनी माइली।
ओ काटेको केक चाहिँ बाँड्देऊ न सबैलाई।
रक्षे भगवान्को सक्रिय पृथ्वीमा खेलेर खाएर चाहिँ भगवान्को शक्ति देशभरिको उच्चमा रहने मेरो नातिनी होस् र यो एकदम दाहिनो रहोस्, रहनु गरा राम्रो हुनु, यति मैले आशीर्वाद दिएँ मेरो नातिनीलाई। के गर्नु त?
त्यो बाजे कहिलेसम्म बाँच्छु त्यति त हो।
खत्तम हो नि, मेरो त खाएको गीतमा खाइहाल्नु त यार।
मजाले खिचाइ फेरि तेरो भिडियो राम्रो कसको सब
कोसँग म चाहिँ लाउनु, तपाईँमा लाउँ है?
हो नि।
म दिएन।
सूर्य लक्ष्मी भ्लग्सको हाम्रो सूर्य राईले चाहिँ अब ह्याप्पी बर्थडेमा टिका लगाइदिँदैछ है।
यस्तो यस्तो नि हो होइन, के
भोलि म जाइहाल्छु।
मैले पनि टिका लगाइछु, के हो केटा?
ऊ पनि मिलान भए पनि म अहिले नै उठेर म कुरा गरिरहेको छु।
मेरो यता बुनुलाई ट्याक्क दिँदाखेरि यतादेखि लिएर यतादेखि लिएर यतासम्म होइन।
बर्थडे कता खुवाउनु पर्छ कि
जन्मदिनको धेरै शुभकामना।
ने नानी तिमीको गुरुजी आयो है, गुरुजीले के आशीर्वाद दिन्छ? ल अब गुरुजी आयो भनेको आशीर्वाद छैन। म जतिकै आऊ, म जतिकै शक्ति बनाऊ भन्नु पर्दैन। बोलेको सबैले सुन्छ, मनमा नै हुँदैन। गिफ्ट पायो।
रूपक र माइली
अलिक सानोलाई सानै यसको मिलेकै रहेछ नि आज।
यो थाल गरम।
के आएको सूर्य ओइ?
यो
भित्रै बसेर खानु न।
यो चिप भयो
हो अङ्कल।
ल दामी छ है बर्थडेको चिप चाहिँ।
बाहिर जानुभयो एउटा के भने हाम्रो अनिल
राई
आउनुभएको छ, जसै पनि उहाँले आशीर्वादहरू प्रदान गर्छ होला, यो पनि ठिक छ।
ह्याप्पी बर्थडे टु you. तिमीलाई धेरै धेरै जन्मदिनको शुभकामना, लाखौँ लाख शुभकामना। तिम्रो जिन्दगी सधैँ सफल होस्, तिम्रो पाइलाहरूले सधैँ शिखर चुमोस्, सधैँ प्रगति र उन्नतिको बाटोतर्फ तिम्रो पाइलाहरू लम्किरहोस्। शिक्षामा अब्बल हुनु, बाउआमा मात्रै हेर्ने होइन, एउटा समाज हाँक्ने, एउटा देश हाँक्ने नारी बन्नु। तिमीलाई मेरो जन्मदिनको लाखौँ लाख शुभकामना।
दुईजनालाई टिका लगाइदिनु।
Happy birthday to you.
छोटकारीमा विस गर्दा हुन्छ। मेरो पालो है।
धन्यवाद। सञ्जीवले एकदम भनेको कस्तो भनेको आफ्नो आँटमा नभएको भएको कथाहरू आशीर्वाद दिइराखेर बाहिर उठिनु भएको छ, ठिकै छ।
ह्याप्पी बर्थडे टु you हिचुबुङ मेरो छोरी, तपाईँलाई धेरै धेरै जन्मदिनको शुभकामना है। अब धेरै पढ्नु, ज्ञानी हुनु, डक्टर, पाइलट, इन्जिनियर बनेर हामीलाई हेली प्लेनमा बोकेर उपचार गरेर है धेरै हामीलाई उयो गरिदिनु। अब म चाहिँ त्यहाँ त जान्दिनँ कि धेरै।
हाम्रो के अरे नाम कान्छाको
सञ्जीव।
हाम्रो सञ्जीव राई हाम्रो युथलाई आशीर्वाद दिनुभएको छ र उहाँले सिद्धान्त कामहरू सिद्धाएर बाटो लाग्नु हुँदैछ।
यो बङ्गुरको मासु हो, बङ्गुरको मासु, दाल, कुखुराको मासु,
मासु दिने पछि खाँदा खाँदा अलिक
बुङको त
ए बसन्त काकालाई अचार।
लगाएका मासु।
तिमी दाल हाल्दै देऊ है, अब भात त छँदै दाल हाल्दै ल। दिइहाल्नु बिचरा उसको नानी नि।
कसलाई?
विराम काइलीलाई। यसमा चाहिँ दाल दिउँ है बाबा। दाल चाहिँ के मासु त यसमा दिनु नि त, के के
कसलाई?
उनीहरूलाई।
किन आएको त खाइसक्यो मान्छे यहाँ?
बेहुलीहरूले चाहिँ कति बेला खुवाउने हो भात?
एकछिनमा यो
हो, लोकलको हो होइन होला केटा। के छ केटा? मासु कस्तो छ?
मासु एकदम राम्रो छ, बङ्गुरको मासु होइन, दामी छ।
लोकलको नि एकदम।
सेम कस्तो है, सेम है। छोरा
चिची खाऊ।
सानो हो।
अनि मेरो बहिनी म जस्तो नभएर को जस्तो चाहिँ होस् त।
एकैचोटि
हो, एकैचोटि नै जन्मेको जाने।
खै।
हाम्रो सन्दीप अङ्कल र जिना सानीलाई यो भिडियो हेरेर माया गरिदिनु होला।
भाउजूले केक तानिदिनु।
तँ पनि जवाब गर्न होइन ठुली। दिएको छु। बिचमा त
सम्झ्यो बुढीले, ल फर्किने ल
भाव पो बिचमा कुरा यो चिसो मन होइन, यो भनेको ठुली नि एकदम हँसाउने मनले बुद्धि। म एकछिन
आफ्नो मात्रै।
अनि के गर्नु?
रिया, मासु कस्तो छ? मिठो?
बुढोले पछि कति बेच्यो त गाडी?
4000।
लप्टु बाजेको
4000।
बुढोले त बेचेन, रोजरले कता लगेर फाली पठाएको भन्दै।
4000मा बेच्यौ रोजेले।
त उनीहरूले सिकेको पिल्छ महिलाहरू।
आइतले त गाडी राम्रो किनेको त।
कुन बाइक?
150 नै हो कि?
पारा होइन, पारा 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 भन्नु चाहिँ नसिक्ने। पारा पारा जतै यो छुम्बुङको के बट्टी खानु गएको पारा पारा।